श्रमदानबाट गुन्द्रुक्ने धिमाल्नी बज्यूको घर बनाइएको थियो र यहाँ चाहिँ यसरी बत्तीहरू चाहिँ जोडान गरिएको छ। यो साइडमा नयाँ घरमा भित्र चाहिँ यसरी कलर।
यो लाइनमा है, लाइनमा लाइनमा ल है।
सदीक्षा।
तपाईँको?
सोफिया।
कति क्लासमा पढ्नुहुन्छ?
म सेभेनमा।
तपाईँ कतिमा पढ्नुहुन्छ?
फोरमा।
फोरमा पढ्नुहुन्छ है। उहाँहरूले आज हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यति बेला दर्शक अझै पनि माननीय हर्क साम्पाङज्यूको पर्खाइमा सबैजना हुनुहुन्छ यहाँनिर, तर पनि उहाँहरूको अलिक साम्पाङज्यूले गुन्द्रुक्ने धिमाल्नी बज्यूको घर श्रमदानबाट निर्माण गरिएका थिए। विभिन्न ठाउँबाट दाताले दिनुभएको सहयोगबाट आर्थिक सहयोग जुटाएर घर निर्माण गरिएका थिए। आज माननीय हर्क साम्पाङज्यू उपस्थिति हुनुहुन्छ, आउनुहुन्छ भनेर उहाँहरू प्रतीक्षा गरिरहनु भएको छ।
लाइनमा है, लाइनमा लाइनमा ल है। लाइनमा है, लाइन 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 नपर्नु है, लाइन है। साइड अलिकति दिनु ल। यहाँ है, यहाँ। योभन्दा अगाडि नम्बर कोही पनि है। ल ल ल। यता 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 यता। धेरै लाग्छ, यता यता है सर, यता है। यता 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 यता। ल है, ल यता सर। यता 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 यता। एकछिन एकछिन एकछिन, वेट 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 वेट, कोही नकाट्नु।
सबै ठुलो ठुलो बन्नुभयो भने त यहाँ आउँदै आउँदैन। तपाईँहरूले देखिरहनु भएको छ।
मेरो भयो, छुएपछि मेरो भइहाल्यो। छुएपछि मेरो भयो, छुएपछि मेरो भयो, मेरो भयो है, छुएपछि मेरो भइहाल्यो, छुएपछि मेरो भइहाल्यो, ल छुएपछि मेरो भइहाल्यो, छुएपछि मेरो भइहाल्यो, ल छुएपछि मेरो भइहाल्यो, ल
लामो छ, लामो छ,
छुएपछि मेरो भइहाल्यो है, छुएपछि मेरो भयो, छुएपछि मेरो भयो।
ल यति बेला भने चाहिँ माननीय हर्क साम्पाङज्यूले फुलको गुच्छालाई उहाँले छुँदै ल दर्शक, यति बेला भने अझै पनि निकै लामो लाइन पश्चात ल
नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ?
ल यति बेला भने चाहिँ माननीय हर्क साम्पाङज्यू बेलबारी 11 जुवार आइसक्नु भएको छ। सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला बेलबारी 11 जुरामा छु। अहिले भर्खरै जहाँ चाहिँ श्रमदानबाट गुन्द्रुकनी धिमालनी बोजूको घर श्रमदानबाट निर्माण गरिएका थिए। विभिन्न ठाउँबाट दाताले दिनुभएको सहयोगबाट आर्थिक सहयोग जुटाएर घर निर्माण गरिएका थिए। आज सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यूको अतिथिमा, उहाँको उपस्थितिमा यति बेला उहाँको घरलाई चाहिँ हस्तान्तरण गर्नको लागि धेरै ठाउँबाट श्रमदाताहरू उपस्थित हुनुभएको छ। उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। आज त्यसैको निमित्त धिमाल समुदायबाट आफ्नो कल्चरलाई, आफ्नो जातित्वलाई रिप्रेजेन्ट गर्दै यति बेला आफ्नो पोसाकमा, आफ्नो कल्चर पोसाकमा उहाँहरू सजिएर आउनु भएको छ। जहाँ चाहिँ माननीय हर्क साम्पाङज्यूलाई welcome गर्नको लागि यति बेला उहाँहरू फुलको गुच्छासहित, फुलको मालासहित उहाँहरू बस्नु भएको छ। सबैजना कल्चरल ड्रेसमा आउनु भएको छ सजिएर। नमस्कार हजुर, के को लागि बस्नु भएको छ तपाईँहरू?
नमस्कार। हामी माननीय हर्क साम्पाङज्यूको स्वागतको लागि।
माननीय हर्क साम्पाङज्यूलाई भेट्नु भएको छ कहिले?
अस्ति नै भेटेको।
अस्ति भेट्नु भएको छ। कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो।
राम्रो लाग्छ है। कतिको एक्साइटेड हुनुहुन्छ उहाँलाई भेट्नको लागि?
धेरै।
धेरै हुनुहुन्छ। आज फुलले स्वागत गर्दै हुनुहुन्छ उहाँलाई।
हजुर।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम अपेक्षा धिमाल।
तपाईँ पनि धिमाल नै हुनुहुन्छ। हस्, thank you. उहाँ हुनुहुन्थ्यो अपेक्षा धिमाल। अहिले यति बेला साना साना यी बाबुहरू पनि जहाँ चाहिँ माननीय हर्क साम्पाङज्यूलाई भेट्नको लागि उहाँहरू फुल लिएर बस्नु भएको छ। नमस्ते, सेवा सेवा हजुर, तपाईँको नाम भन्नुहोस् न।
सेवा गरिदिनु ल।
सायाङमा राई।
के राई भन्नुभयो?
सायाङमा राई।
सायाङमा राई। कति क्लासमा पढ्नुहुन्छ?
2।
क्लास 2मा पढ्नुहुन्छ। किन यो फुल लिएर बस्नु भएको तपाईँ? भनिदिनुहोस् त, कसलाई भेट्नको लागि फुल लिएर बस्नु भएको?
हर्क साम्पाङलाई।
हर्क साम्पाङ चिन्नुहुन्छ? कस्तो लाग्छ तपाईँलाई?
राम्रो।
राम्रो लाग्छ है। ल, साना साना नानी बाबुहरू पनि यति बेला हर्क साम्पाङज्यूलाई भेट्नको लागि बस्नु भएको छ। उहाँहरू पनि हुनुहुन्छ। नमस्ते, सेवा। तपाईँको नाम के हो?
एन्सिका।
एन्जिका के?
एन्सिका चौधरी।
एन्जिका चौधरी। के को लागि बस्नु भएको तपाईँ?
हर्क साम्पाङ।
तपाईँ चिन्नुहुन्छ र भेट्नु भएको छ कहिले? कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ है। ल, धेरैजना साना साना भाइ बहिनीहरू हुनुहुन्छ। साना साना भाइ बहिनीहरूले पनि हर्क साम्पाङज्यूलाई चिन्नुहुन्छ। पछिल्लो पुस्तामा आएर निकै साना साना बालबच्चाहरूसँग, साना साना केटाकेटी नानी केटाकेटीहरूसँग पनि हरेकको मनमुटुमा बस्न सफल हुनुभएका माननीय हर्क साम्पाङज्यू अहिले यति बेला उहाँहरूलाई उहाँकै स्वागतको लागि, स्वागत सम्मानको लागि यति बेला उहाँहरू बसिरहनु भएको छ। फुलको गुच्छासहित आज उहाँलाई निकै भव्य सम्मान हुनेवाला छ। प्रतीक्षा गरेर बसिराख्नु भएको छ, कतिखेर माननीय हर्क साम्पाङज्यू उपस्थिति हुनुहुन्छ, आउनुहुन्छ भनेर उहाँहरू प्रतीक्षा गरिराख्नु भएको छ। सर नमस्कार, तपाईँको शुभ नाम भन्नु?
नमस्ते, मेरो जगत धिमाल हो। म चाहिँ श्रम संस्कृति पार्टीको वडा नम्बर 10 को सचिव पनि हो र यस टोलको पनि सचिव हो।
जगत धिमाल।
र आज हामी चाहिँ हाम्रो श्रम पिता हर्क साम्पाङज्यूलाई स्वागत गर्नका लागि हामी आतुर छौँ। यहाँ हाम्रो बच्चा बच्चीदेखि लिएर हाम्रो गाउँवासी सबै आतुर छ, त्यस कारणले हामी स्वागत गर्न यहाँ बसिरहेछौँ।
तपाईँ 10 नम्बर वडाको संस्कृति पार्टीको सचिव पनि हुनुहुन्छ।
सचिव पनि हो।
अब तपाईँ युवा हुनुहुन्छ, युवाको हिसाबले अहिले माननीय हर्क साम्पाङज्यूले युवालाई कतिको समेटे छ या छैन, के लाग्छ तपाईँलाई?
र अहिले राम्रै तरिकाले समेटिरहेको छ। सँगसँगै अब उहाँले मात्रै नभएर अब हामीले वडावासीले पनि हामीले हाम्रो सर्कलका युवा साथीहरूलाई चाहिँ हामीले एक ठाउँमा उभ्याएर हाम्रो श्रम संस्कृति पार्टी यो यस्तो हो उस्तो हो भनेर हामीले बुझाएर चाहिँ हामीले एकबद्धता हामीले सबैलाई समेट्ने कोसिस गरिरहेको छौँ। र हामीले समिति पनि राखेका छौँ। हाम्रो 10 नम्बर मात्रै नभएर हाम्रो यहाँ छिमेकी 11, हाम्रो 8 नम्बरतिर सबैतिर चाहिँ हाम्रो युवाहरूलाई राम्रै तरिकाले समेटिरहेको छ।
अब जस्तो तपाईँ एउटा युवाको हिसाबले गर्दा अब माननीय हर्क साम्पाङलाई नै रोज्नु र उहाँको पार्टीमै तपाईँ आबद्ध हुनु र जोडिनुको कारण चाहिँ के कारणले तपाईँ जोडिनु भयो त?
अब तपाईँको उहाँको कार्यशैली भिजनै राम्रो छ क्या। त्यही भएको कारणले उहाँलाई तपाईँको त्यो ठाउँै छैन क्या, नपछ्याउने ठाउँै छैन। त्यही भएको कारणले गर्दाखेरि कतैतिर नहेरिकन उहाँ जुन पार्टी खोलेको बित्तिकै हामी चाहिँ तपाईँको अन्य पार्टीमा भए तापनि हामी पहिला चाहिँ हाम्रो जसपामा थियौँ, हामी चाहिँ जसपामा थियौँ।
तपाईँ पहिला जसपा हुनुहुन्थ्यो,
जसपा अब हामीले परित्याग गरेर हाम्रो नगर कमिटी परित्याग गरेर सम्पूर्ण हाम्रो जसपामा हुने सबै साथीहरू चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा हामी एकबद्धता भएको।
तपाईँ पहिला जसपामा गरेको भन्नुभयो, जसपा र श्रम संस्कृति पार्टीमा के भिन्नता, के फरक छ?
तपाईँको सबैभन्दा ठुलो कुरो चाहिँ लिडरसिप रहेछ क्या। अब कसको भिजन कस्तो भन्ने क्या, तपाईँको जसको भिजन चाहिँ राम्रो छ मान्छेहरू त्यतैतिर क्या। अब राम्रो व्यक्तिलाई नै हो नि त हाम्रो देश। अब हाम्रो देश अब हामी अब देश चाहिँ गरिब गरिब भन्छौँ, तर यहाँ जनता धनी छ तर देश गरिब छ किन त भन्दाखेरि भिजनको कमीले हो नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ जसको भिजन छ त्यतैतिर चाहिँ मान्छेहरू आकर्षित हुने भएको कारणले म पनि आकर्षित भएँ र म अहिले श्रम संस्कृति पार्टीमा छु।
भनेपछि अहिलेको भिजन सबैभन्दा क्लियर भिजन र सफा भिजन भनेको संस्कृति पार्टीको,
सबैभन्दा क्लियर, सबैभन्दा क्लियर। हजुर हजुर हजुर, त्यही भएर हामी यहाँ छौँ अहिले। हाम्रो श्रम संस्कृति पार्टीमा हामी सबै अब हाम्रो समुदायगत हिसाबले पनि, हाम्रो समुदायगत हिसाबले पनि हामी सबैजना समेटिँदैछौँ, बिस्तारै समेटिँदैछौँ। किनभने अन्य पार्टीमा पनि आस्था राख्ने व्यक्तिहरू पनि छन्, उहाँहरूले पनि बिस्तारै बिस्तारै बुझ्दै हामीले सक्नेसम्म कोसिस गरिरहेका छौँ हाम्रो यता श्रम संस्कृति पार्टीमा हामी एकबद्धता गर्नको लागि। र धेरैजसो मान्छेहरू त लगभग लगभग आइ पनि सकेका छ।
तर ढिलो चाँडो एक दिन आउँछ सबै।
आउँछ, ढिलो चाँडो एक दिन अवश्य आउँछ, किनभने उहाँको भिजनै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ सबै साथीभाइहरू तपाईँको आस्था छ र अहिले तत्काल चाहिँ आउनु नसकेको मात्रै हो, बिस्तारै सबैजना आउनुहुन्छ भन्ने मलाई पूर्ण आशा लिएको छु। र त्यही अब तपाईँको हामीले हर्क साम्पाङज्यूलाई पनि अब समर्थन दिनुपर्छ र किनभने पार्टीभन्दा पनि हाम्रो श्रमको अभियान हो यो हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ। त्यही भएको कारणले गर्दा पनि अब हामीले यस हाम्रो बेलबारी वार्ड नम्बर 11, म चाहिँ 10 को भए पनि मेरो लगभग लगभग 10-11 नै पर्छ मेरो चाहिँ होइन। 11 भएको कारणले गर्दा पनि अब तपाईँको हामी एकबद्धता भएर अब यहाँ चाहिँ अब तपाईँको हाम्रो 11 मात्रै नभएर तपाईँको नगर कमिटीहरू पनि एकदम सक्रिय भएर हामीले यहाँ गुन्द्रुकनी बोजूको घर बनायौँ, पुनर्निर्माण गऱ्यौँ र सँगसँगै आज उहाँको उद्घाटन पनि छ। त्यसैमा हामी यहाँ स्वागत गर्न बसिरहेका छौँ। हामी एकदमै धेरै खुसी छौँ।
अब तपाईँ जतिको युवा यतिको सचेत हुनुहुन्छ र तपाईँका सर्कल आम युवाहरूलाई के सन्देश, के मेसेज दिन चाहनुहुन्छ?
होइन, म त युवा साथीहरूलाई चाहिँ हाम्रो हर्कराज साम्पाङको पार्टीमै आउनुहोस् भन्ने आग्रह गर्दछु।
हस्, धन्यवाद। ल दर्शकवृन्द, यति बेला उहाँ युवा पुस्ताबाट निकै राम्रा कुराहरू उहाँहरूले जानकारी गराउनु भएको छ। पछिल्लो समयमा हरेक युवाहरू यतिको सक्रिय हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। अहिले पछिल्लो पुस्तामा निकैका युवाहरूले अहिले निकै मन पराएको बुझ्न पाइन्छ जताततै। पक्कै पनि युवाहरू जाग्नुपर्छ जस्तो मलाई जहाँसम्म लाग्छ। अब केही छिनमै माननीय हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ, उहाँको प्रतीक्षा पछाडि फेरि पनि म तपाईँहरूलाई कन्टिन्यू देखाउनेछु। अन्तिमसम्म बस्नुहोला।